तपाईलाई धेरै धेरै स्वागत छ। तपाई विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, धरानमा नेपालको राष्ट्रिय जनावर गाई काटिएको केही समय अगाडि निकै चर्चा भइरहेको थियो, विवाद भइरहेको थियो। त्यसै गरी झापामा पनि गाई काटियो र आज मात्रै खोटाङमा नेपालको राष्ट्रिय जनावर गाई काटेर पुरै भोज दिएको उक्त फोटाहरू सामाजिक सञ्जाल फेसबुक लगायतका अन्य प्लेटफर्ममा सार्वजनिक भइरहेका छन् र निकै विवाद जुलिएको छ। किन नेपाली पटक पटक हाम्रो धर्म, संस्कार र सभ्यतामाथि यसरी प्रहार भइरहेको छ? यही विषयमा कुराकानी गर्नका लागि यति बेला नायक जयकिशन बस्नेत हुनुहुन्छ। विशेष कुराकानी गर्नका लागि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सबैलाई, नमस्ते।
हजुर, तपाईँले पटक पटक राष्ट्रिय जनावर गाईको विषयमा गाई खानुहुन्न है, हाम्रो समाजमा नेपालीहरू मिलेर बसिरहेको समाजलाई भान्न पाइँदैन भनेर तपाईँले आवाज उठाउँदै गर्दा धरानपछि झापा र झापापछि अहिले खोटाङमा जुन रूपमा गाईको हत्या गरेर जुन रूपमा काटेर भोज गरिएको छ, यो घटनालाई कसरी लिनु भएको छ यहाँले?
खोटाङ। पहिलो कुरो गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो होइन। एउटा राष्ट्रिय जनावरको हिसाबले पनि त्यसरी होइन सार्वजनिक रूपमा काटेर होइन भोज गर्नु एकदमै यो राम्रो कुरो म मान्दै मान्दिनँ होइन। अब कोही होलान्, कुनै मान्छे होलान्, कुनै समुदाय होलान् जसले होइन गाई खालान्, गोरु खालान् होइन, त्यो आफ्नो ठाउँमा छ। तर गाई गोरु काटेर खाएर होइन पुरा भिडियो बनाएर फोटो खिचेर होइन सामाजिक सञ्जालहरूमा हाल्नु भनेको होइन त्यो सिधै नेपाललाई टुक्राउने, नेपाली नेपालीहरूलाई जुदाउने एउटा यो नियोजित खेल हो। यो जसको यो नियोजित खेल हो।
खेल हो त, नियोजित खेल हो
मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु होइन, किनभने पहिला पहिला नै खान्थ्यो होला गाई गोरु होइन। अब पहिलो कुरो गाई राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरलाई ठिक छ,
सर, पूजा गरिन्छ गाईलाई,
पूजा त्यही त म यसमा आउँदैछु। जस्तै हिन्दू धर्म मान्नेहरूले गाईको पूजा गर्छ, गोरुको पूजा गर्छ, गाईलाई त आमा नै मान्छ। यदि कुनै एउटा कुनै वर्गले होइन आमा मानेको एउटा चिजलाई होइन काटेर खानु, काटेर खाएर खानुभन्दा पनि होइन त्यो ओपनै के अरे होइन सार्वजनिक गरिदिनु होइन, भिडियो बनाउने, टिकटक बनाउने, पुरा फेसबुकमा हाल्ने, इन्स्टामा हाल्ने, यो भनेको त होइन सिधै यो नेपाल सिद्धाउनु खोजेको हो क्या। पहिला पहिला एकदम सिधै डलरवादीहरूको खेल हो होइन।
डलरवादीहरूको खेल हो भन्न खोज्नु भयो।
अब पहिला पहिला नै खान त खान्थ्यो होला गाई गोरु होइन, तर पहिला पहिला हामी यस्तो देख्दैनथ्यौँ। यो पुरै के अरे सामाजिक सञ्जालमा हालेर खुलेआम के, त्यो पहिला मैले अहिलेसम्म देखाएको थिइनँ। तर जब जब यो एनजिओ आइएनजिओहरूको यो नेपालमा यो बिगबिगी बढ्न थाल्यो होइन, कसरी हुन्छ यो नेपाललाई सिद्धाउनु छ, कसरी हुन्छ नेपालीहरूलाई सिद्धाउनु छ, अब के गर्दा नि सिद्धाउन सकेन। पहिला अब राजतन्त्र थियो, राजतन्त्र फैलियो, के के प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने आइसक्यो होइन। त्यो गर्दाखेरि आधा देश डुबिसक्यो भने मतलब आधाभन्दा नेपालीहरू अहिले विदेश जान बाध्य भइरहेछन्, त्यसमा रोजगारी नभएर। यी विदेशीहरू, यो डलरवादी संस्थाहरूको मुख्य उद्देश्य नै के हो भने नेपालमा रोजगारी केही पनि नदिने। रोजगारी नदिएपछि त विदेश जान बाध्य हुनै पर्यो, आफू पनि पालिन पर्यो, आफ्नो परिवारहरूलाई पनि पाल्नु पर्यो। त्यो पछि अब के गर्ने भन्दाखेरि विदेश जान बाध्य हुनु पर्यो। जति यहाँ नेपालमा छन् होइन, हामी नेपालमै बसेर के गर्छौँ, यही देशमै के गर्छौँ भनेर जति पनि तपाईँ हामी जस्तो हामी यहाँ बसिरहेको छौँ, यो नेपालीहरूलाई भिडाउने यो एकदमै नियोजित खेल हो होइन।
सामाजिक द्वन्द्व फैलाउने,
गर्न खोजा यो पहिला पनि त्यसै गरियो। विभिन्न पात्रहरू यहाँ खडा भइरहेछन्, कोही नेता रे, कोही सामाजिक अभियन्ता रे, कोही समाजसेवी रे होइन। यिनीहरूको काम चाहिँ के हो भने नाम चाहिँ अभियन्ता, समाजसेवी, नेता होइन। यिनीहरूको लिडरसिप भनेको नै होइन नेपाललाई र नेपालीलाई सिद्ध्याउने हो क्या। नत्र भने क्या गाई गोरु ल यदि कसैले खान गाई गोरु नखाइकन कोही बाँच्नै सक्दैन भने ल खाओस्, उनीहरूले होइन हामी त खान्छौँ भनेर भन्छन्, खाओस्। तर त्यो अरुको आमा काटेर खाएपछि होइन सबले देख्ने गरी सामाजिक सञ्जालमा किन राखिदिने भन्ने चाहिँ मेरो भनाइ हो क्या। अर्को कुरो होइन, राष्ट्रिय जनावर काट्दाखेरि एउटा कारवाही त हुन्छ नि। हाम्रो नेपालको संविधान अनुसार गाई गोरु काट्ने मान्छेलाई 3 वर्षको जेल सजाय छ, तर खै त सजाय।
जनावरलाई पिट्न पनि पाइँदैन राष्ट्रिय जनावरलाई।
मैले अस्ति कहिलेको इन्टरभ्यूमा पहिला पनि भनेको थिएँ 1-2 महिना अगाडि होइन, म इन्डियाको उदाहरण दिन्छु।
हजुर,
इन्डियाको सुपरस्टार सलमान खान, सलमान खानले हम साथ साथ है भन्ने फिल्मको सुटिङमा जाँदाखेरि राजस्थान भन्ने ठाउँमा एउटा कालो हरिणलाई शिकार गर्न गएको भनेर कसैले भन्दा मात्रै, फेरि उसले मार्यो मारेन त्यो बेलासम्म थाहा थिएन, तर पछि अदालतले सलमान खानले मारेको होइन भन्ने फैसला सुनायो। तर त्यो बेला होइन केही सलमान खानका दुश्मनहरूले सलमान खान, करिना कपुर, सैफ अली खान, खैको सोनाली बेन्द्रे, त्यो नायक नायिकाहरू गएर उनीहरू कालो हरिणको शिकार गर्न गयो भनेर भन्नेको भरमा सलमान खानले 20औं वर्ष मुद्दा खेप्नु पर्यो। सलमान खान जस्तो स्टारले यदि त्यो मुद्दा प्रमाणित भए सलमान खान 7 वर्ष जेल जान्थ्यो अरे, 7 वर्ष। किनभने राजस्थानको बिश्नोई भन्ने समाजले होइन कालो हरिणलाई पूजा गर्दो रहेछ क्या। त्यो कालो हरिण इन्डियाभरको लागि होइन कि राजस्थान भन्ने उनीहरूको राज्यमा चाहिँ कालो हरिणलाई मार्यो भने 7 वर्ष सजाय हुने रहेछ। सलमान खानको पावर थिएन होला, उसँग गाँठ थिएन होला, टन धन थिएन होला, तर उसले होइन पैसा खर्च गर्दा पनि पावर लाउँदा पनि नरेन्द्र मोदीले हात जोडेर सलमान खानसँग जान्थ्यो भोट माग्नको लागि। प्रधानमन्त्री उसको हातमा पावर थियो, तर पनि होइन वर्षौँसम्म 20औं वर्ष उसले मुद्दा खेल्नु पर्यो। झन्डै झन्डै 7 वर्ष जेल गएको थिएन उसले। त्यही केसले गर्दाखेरि अहिलेसम्म बिहा नगरे। हालसालै 1-2 वर्ष अगाडि उसले होइन सफाइ पायो पाउनु चाहिँ होइन, तर उसले सलमान खानले बुढेसकालसम्म बिहा नगर्नुको एउटै कारण के उसले धेरै इन्टरभ्यूमा भने पनि छ होइन, अब के अरे यो कालो हरिण मारेको आरोपमा यदि उसलाई सजाय भयो भने त 7 वर्ष ऊ जेल जान्छ। म 7 वर्ष जेल गएँ भने होइन म कसैको जिन्दगी खराब गर्न चाहन्न कुनै केटीको, त्यही कारणले मैले बिहा नगराएँ भनेर उसले इन्टरभ्यू भनेको छ। तर हाम्रो नेपालमा खै कानुन 7 वर्षको कुरा होइन, 3 वर्ष सजायको कानुन त छ नि त। त्यस्ता नरपिचासहरूलाई समाएर घोक्रामा समाएर थुनेको है। यो कानुन, यो न्याय भनेको त्यो के को लागि? यो दुवै पक्षमा होइन, नेपालमा चाहिँ के भइरहेछ भने अहिले होइन दुवै पक्ष ए र बीको कुनै यदि झगडै पऱ्यो भने होइन, ए र बी यदि नर्मल जनता छ भने होइन त्यहाँ कारवाही हुन्छ। एले गल्ती गरिरहेको छ भने एले लाई कारवाही हुन्छ, बीले गल्ती गरिरहेको छ भने बीलाई कारवाही हुन्छ। तर ए र बीमा ए चाहिँ अलिक गाँठवाला, पैसावाला, अलिकति राजनीतिक पहुँचवाला पऱ्यो भने होइन त्यहाँ कारवाही नै हुँदैन।
जस्तो तपाईँले एउटा गम्भीर गम्भीर विषय उठाउनु भयो तपाईँले, जस्तो प्रहरी प्रशासनले एउटा नेपालको राष्ट्रिय जनावरलाई यसरी काटेर भोज गरिरहँदा नेपालको प्रशासन के हेरेर बसिरहेछ?
अनि यसमा पनि यसो खै के गरेर बसिरहेछन्,
यति लाचार छ नेपालको प्रशासन।
लाचार होइन, यो घिनलाग्दो हो क्या, घिनलाग्दो हो। लाचार पनि होइन, घिनलाग्दो। लाचार भन्ने शब्द
गृहमन्त्रीलाई त तपाईँले सपोर्ट गरिराख्नु भएको थियो त।
गृहमन्त्रीले राम्रो काम गर्यो भने सपोर्ट गर्ने हो। यदि यस्ता मान्छेहरूलाई कारवाही गर्दैन भने किन सपोर्ट गर्नु? किन
आज गाई काट्नेहरू आज खुल्लम खुल्ला हिँडिरहेछन्।
यिनीहरू त्यही त भने त हाम्रो संविधानमै 3 वर्षको यदि सजाय तोकिएको छ भने होइन उनीहरूलाई त्यस्ता मान्छेहरूलाई कारवाही किन हुँदैन? यो जस्तै हिन्दूहरूले गाईलाई पूजा गर्छ, आमा मान्छ, यो भनेर मात्रै नकाट भन्न खोजे होइन मैले के, राष्ट्रिय जनावर पनि हो नि त।
हो,
जस्तै इन्डियामा कालो हरिण एउटा राज्यको पूजा गर्ने एउटा जनावरकोलाई मार्यो भन्ने एउटा खबर आउँदा त त्यत्रो वर्षौँ मुद्दा सलमान खानले भोग्नुपर्छ भने होइन नेपालमा चाहिँ होइन यो कानुन प्रशासन कहाँ सुतेर बसिरहेछ? गुन्द्रुक केलाउने बच्चा खेलाउने भने जस्तो काम गरेर बसिरहेको जहिले पनि। यस्ता मान्छेलाई कारवाही भएन भने हेर्दै जानु छैन। इन्डियामा पहिला पहिला हिन्दू मुस्लिमको दङ्गा हुन्थ्यो नि, नेपालमा होइन 100% यस्तै तालो हुने हो भने दङ्गा सुरु हुन्छ के। अब आधा करोडौँ करोडौँ नेपालीहरू त अहिले विदेश पुगिसकेका छन्। अब केही नेपालीहरू नेपालमा छन्, त्यसमा नि गाउँठाउँ अलिकति विकट ठाउँमा त खाली नै भइसक्यो। ए सहर बजारमा अलिअलि मान्छे देखिने हो, काठमाडौँमा अलिक बढी देखिने हो। यो पनि अब 2-4 वर्षमा खाली हुँदैछ। तर जति मान्छे हामी नेपालमा छौँ यिनीहरूलाई नि यिनीहरूले भिडाइदिएर होइन नेपालीहरूलाई धर्मको नाममा, जातको नाममा यो गाई गोरु काटेर यो लाइभ गर्नु, यो सामाजिक सञ्जालमा हाल्नुको कारणै के हो भने होइन हिन्दूहरूलाई उचाल्नु खोजेको क्या। हिन्दूहरूलाई उचालेपछि हिन्दूहरूले केही गलत कदम उठायो भने ए हिन्दूहरूले यो गर्यो, अथवा मुस्लिमहरूको के होला, अथवा किराँतहरूको के होला, अथवा बुद्ध धर्म मानेको के होला, यो सबै जात जात भिडाउन खोजेको के यो।
देशलाई नै विखण्डन।
किनभने नेपालमा अलिकति बढी हिन्दू जनसङ्ख्या बढी हिन्दू छ नि त, तर अहिले क्रिस्चियनहरू पनि अलिक बढिरहेको छ भन्ने सुनिरहेको छु होइन। अब बुद्ध धर्म छन्, किराँत धर्म छन् होइन, थुप्रै धर्महरू छन् त नेपालमा। अनि यो यही धर्ममा खेल्न खोजिरहेको छ क्या के डलरवादी सङ्घ संस्थाहरूले। र त्यो एनजिओ आइएनजिओहरू भन्ने सबै विदेशबाट सञ्चालित छन्। त्यहाँ उनीहरूको पैसा खाएर केही नेपालका गद्दारहरू नामै लिन हुन्थ्यो, तर यिनीहरूको पावर छन् होइन, यिनीहरूसँग पैसा छ, लगेर थुन्देला, नत्र म त्यो केही फेरि धेरै पनि छैनन् क्या, केही हातमा यो दुईटा हातको औँलाले पनि गर्न नभ्याउने मान्छेहरू छन् क्या। तिनीहरू नेता भनेर आफूलाई बनाउँदै हिँड्छन्, तर उनीहरूको मुख्य उद्देश्य नै नेपाल सिद्ध्याउने, नेपाली सिद्ध्याउने हो क्या। यो गाई गोरुको यो लाइभ गर्नु, भिडियो हाल्नु, फोटो हाल्नु भनेकै होइन एउटा जुदाउने हो क्या, जुदाउने बजाउने यो काम भइरहेछ। तर नेपाली जनताहरू त्यति मूर्ख पनि छैनन् अहिले होइन, त्यति मूर्ख पनि छैन कि यस्ता डलरवादी यस्ता घटिया नेताहरूको कुरा सुनेर, यस्ता डलरेहरूको कुरा सुनेर हामी जुत्नेवाला त छैनौँ। तर पनि होइन कसैलाई यसरी ठेस पुऱ्याउनु भनेको होइन एकदमै यो धार्मिक हिसाबले पनि अथवा कानुन धार्मिक धर्मको कुरै छोडिदिउँ होला, कानुनी हिसाबले पनि त गलत हो नि त। संविधानमा लेखिरहेको छ 3 वर्ष भनेपछि किन थुनिँदैन यिनीहरू यस्ता मान्छेहरूलाई, केही काम नगरेका मान्छेहरूलाई होइन।
तर उनीहरूले के भनिरहेछन् भने संसारकै उत्कृष्ट मासु, मिठो मासु भनेको गाईको भनेर भनिरहेछन् उनीहरू।
नेपालमा भन्ने उचाल्न खोजे क्या, उचाल्न खोजे हो, उचाल्न खोजे हो यो। यदि होइन मासु म पनि खान्छु, म चाहिँ एउटा खसीको मात्र खान्छु होइन, मलाई कुखुरा सुखुरा यो केही पनि मन पर्दैन। यदि होइन खसी, यदि खसी खाँदाखेरि यदि कुनै धर्म अथवा कुनै जातलाई होइन ठेस पुग्छ, यदि कसैले खसीलाई नै पूजा गर्ने यदि कसै छ भने म त्यो म आफै पनि छोडिदिन सक्छु।
हामी नेपालीहरू त्यो त्याग्न सक्छौँ।
म खासै मासु प्रेमी मान्छे पनि होइन, खाएँ भने कहिलेकाहीँ 2-4 टुक्रा खसीको मासु खाने हो। यदि खसीको मासु खाँदा होइन यदि कुनै धर्म कुनै जात कुनै समुदायलाई असर पर्छ भन्ने यदि कतै छ भने होइन म यत्रो क्यामेरा अगाडि भनिदिन्छु होइन, म आजैबाट शाकाहारी बन्छु। हुन त शाकाहारी बनेको एकदम राम्रो हो। म ल अलमोस्ट म शाकाहारी मान्छे, म 90% शाकाहारी भन्दा नि हुन्छ। म कहिलेकाहीँ 2-4 टुक्रा मासु खाने हो, त्यही पनि साथीभाइहरू हुँदाखेरि। अनि पनि म मासु पहिलो कुरो मलाई मनै पर्दैन। तर अब यो गाईको मासु मिठो ऊ मिठो भनेको कारण के हो भने अब हिन्दूहरूले नि खाओस्, जसले पूजा गरिरहेछ त्यो बनाउनु खोजेको हो क्या। पहिला पहिला अब म नाम लिन्न होइन, 72 सालमा भुइँचालो गयो नि, भुइँचालो गएपछि मेरो घर भत्क्यो, मेरो घर भत्क्यो, मेरो घर भत्किएपछि म केही समय म डेराको बास भएको थियो। म डेराको बास हुँदाखेरि एउटा धर्मले मलाई होइन एउटा अफर दिएको थियो, हाम्रो धर्ममा आउनुहोस्, म त कलाकार हुँ नि त, कलाकार हुँ, अलिअलि मिडिया सिडिया पनि अलिकति छाइरहेको मान्छे थिएँ। अनि मलाई होइन अब म उहाँहरूको नाम लिन चाहन्न, म धर्मको पनि नाम लिन चाहन्न होइन, उहाँले मलाई घर बनाइदिन्छु भनेर मलाई प्रस्ताव गर्नुभएको थियो।
काठमाडौँमा घर बनाइदिने भनेर धर्म परिवर्तन गर्नुहोस्।
काठमाडौँ धर्म परिवर्तन गर्नुहोस्, हामीलाई होइन अलिकति सहयोग गर्नुहोस्। उहाँले फेरि त्यो नराम्रो हिसाबले त्यो नभन्न खोजे पनि हुनसक्छ होइन, किनभने त्यो बेला मैले 72 सालको भुइँचालोपछि धेरै दुःख पाएको थिएँ कि यो मान्छेहरू भाडामा बस्दाखेरि कति दुःख पाउँछन् भन्ने कुरो मैले त्यो बेला थाहा पाएको क्या। किनभने अलिकति थिचेको के हुनसाथ घरबेटीले के गरौँ लागि, अरू रुमहरूमा बस्ने अथवा अन्य फ्ल्याटहरूमा बस्ने मान्छेहरू के गरौँ लागि भन्ने होइन, त्यस्तो धेरै डर हुने होइन, कैयौँको हेला हेपाइ खाएर बस्नुपर्ने हुँदो रहेछ क्या भाडामा बस्दाखेरि। त्यही बेला मैले थाहा पाएको थिएँ। अनि त्यो बेला म एकचोटि एक मनले होइन ए हो कि क्या गरौँ क्या भन्ने नि मलाई मनमा आएको थियो क्या, तर मैले गरिनँ। किनभने होइन पछि मैले बुझ्दै जाँदाखेरि उनीहरूको मेरो नाम युज गरेर होइन त्यहाँ उनीहरूले जे पनि गर्न सक्थ्यो नि त। मैले त्यो बेला ओ मेरो त घर पनि भत्क्यो, यो पनि ऊ भयो भनेर त्यो सोचे भए होइन, मेरै नाम युज गरेर मलाई युज गरेर होइन नेपाली नेपाली भ्याउने अहिलेको व्यवस्था है खेलमा मलाई पनि लगाउन सक्थेँ। मैले त्यो बेला होइन जे डिसिजन गरेँ सही गरेको छु। त्यो बेला म अत्यन्तै दुःख भएको थिएँ त्यो बेला, न साथमा पैसा थियो होइन।
त्यत्रो
त्यो बेलामा अब परिवार सबै आफैसँग छ, बच्चा बच्चीहरू सानै थियो 72 सालमा, अब सबै आफैले हेर्नुपर्ने। त्यो गर्दाखेरि इनकेस होइन अब मैले त्यो परिवर्तन गरेर मेरो छोराछोरीहरू पनि त्यही धर्ममा जानु पर्थ्यो। अब मेरो छोरी जान्वी पनि अब हिरोइन बनिसक्यो, ऊ पनि फेमस छ, उसलाई पनि युज गर्थ्यो होला। तर मैले गर्ने भने मतलब यसरी पैसाको युज गर्ने मान्छेहरूले कहिले पनि राम्रो काम गर्दैन क्या।
तर सर तपाईँले जुन अफर आइरहेको थियो नि तपाईँलाई, त्यत्रो पैसा आउने रहेछ है, एउटा धर्म परिवर्तन गर्दैमा त्यत्रो पैसा आउने रहेछ,
मलाई घर चाहिँ बनाइदिन्छु भनेको थिएँ,
त्यत्रो डलर आउने रहेछ, कहाँ त्यो विदेशबाट आउँछ कहाँ अलिकता?
मलाई घर फेरि त्यो जग्गा सग्गा किनेर होइन, मेरो जग्गा त टन्नै थियो होइन। पहिला त्यो बेला थानकोटको जग्गा काठमाडौँको थानकोटमा अलिकति जग्गाको भाउ कमै थियो। अहिले cable car, Chandragiri cable car खोलेपछि अहिले त करोडौँको भाउ छ होइन। तर मेरै जग्गामा, जग्गा चाहिँ मेरै, तर मलाई घर बनाइदिन्छु भनेको थियो। भने मतलब त्यो जुदाउने बजाउने डलरेहरू धेरै छन् नेपालमा। किनभने कुनै धर्ममा जाँदैमा घरै आउने हो भने मान्छे को चाहिँ जाँदैन।
हो,
मैले कसैको नाम ल्याएको छैन है फेरि, त्यो चाहिँ भने होइन त्यो मान्छेहरू कता छन् त्यो चाहिँ मलाई थाहा छैन अहिले होइन। अहिले यति डेन्जर भइसक्यो अब नेपालमा बस्नलाई होइन। हेर्दै जानु भने नेपालीहरू सबै बुझ्ने भएर मात्रै हो होइन। यहाँ एकदमै जात जातै लडाउनु खोजिरहेको छ। अहिले मलाई यो अहिलेको यो कुन ठाउँ अहिलेको खोटाङको त्यो फोटो मैले अहिले दिउँसो मलाई होइन एकजना हाम्रो के त हामी सँगै हेरिरहेको थियौँ नि, के अरे हाम्रो उहाँको नाम होइन आशिका तामाङ, आशिका तामाङको मैले स्ट्याटस हेरेँ कि आशिका तामाङले त्यो फोटोसहित हाल्नु भएको रहेछ होइन।
यो खोटाङ शमशर्माहरू, आशिका तामाङ,
मलाई त्यो गाई काटेको देखेर होइन एकदम त्यो एकदम विभत्स तालले के गाईको त पुरा चिरिरहेछ होइन, पुरा त्यो सेकुवा सुकुटी बनाएर खाइरहेछ, ऊ गरिरहेछ होइन। अनि आशिका तामाङले लेख्नु भएको थियो के एउटा होइन, कसैले कसैको आस्थामाथि कसैको भावनामाथि खेलवाड नगर है साथी हो भनेर आशिका तामाङजीले लेख्नु भएको थियो होइन। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ जस्तो आशिका तामाङ जस्तो मान्छे, जयकिसान बस्नेत जस्तो मान्छे, तपाईँ हामी जस्तै मान्छेहरूले गर्दाखेरि अहिलेसम्म हाम्रो नेपाल अहिलेसम्म टिकिरहेछ होइन। तर यस्तै ताल भइरहने हो भने होइन, यी डलरेहरूले, केही भ्रष्टाचारी नेताहरूले जो नेपाल र नेपालीहरूलाई देखि सक्दैनन्, नेपाल र नेपालीहरूलाई समाप्त गर्न खोजिरहेका छन् होइन, यिनीहरूले कुनै न कुनै दिन इन्डियाको हिन्दू र मुस्लिम दङ्गा अथवा सिखहरूको दङ्गा जस्तो होइन, कुनै न कुनै दिन नेपालमा बनाएरै छोड्छन्। हामी नेपाली नेपाली दाजुभाइ दिदीबहिनीहरू एक अर्कालाई काटेर बसिरहेको हुन्छ यो नेपालमा। हामी बेलैमा सचेत हुनु एकदमै जरुरी छ।
त्यहाँ त पुरै सुकुटी बनाएको हेर्नु त, त्यो पुरै भोज नै।
मैले योभन्दा अगाडि पनि भद्रपुरको एउटा भिडियो हेरेको थिएँ कि भद्रपुरमा पनि होइन पुरा त्यो बनाइरहेछन्, एउटा बाहुन भान्से रहेछ फेरि। अनि बाहुन के भन्छ के अरे, के हो बाहुन भएर पनि यहाँ गाई गोरु काटेर खाइरह भनेर, बाहुनले नपाए तिमीहरूले खान मिल्छ के अरे पाउँछस् भनेर त्यो बाहुन फेरि खोकिरहेछ। यो सबै भनेको के हो भने होइन, मान्छेहरूलाई उचाल्ने क्या, यो मान्छेको भावनासँग मान्छेको मनसँग होइन खेलवाड गरेर नेपाली नेपाली जुधाएर देश सिधाउन खोजेको एउटा खेल हो यो। यदि
साँच्चीकै नेपाली भए त त्यस्तो त के गर्ला नि अहिले?
नेपाली यिनीहरू नरपिचास हुन्, यिनीहरू शैतान हुन्, यिनीहरू राक्षस हुन् क्या, तिनीहरू राक्षस हुन् तिनीहरू।
त्यसो भए प्रहरी प्रशासनले तिनीहरूलाई तुरुन्तै पक्राउ गर्नु पर्यो।
प्रहरी प्रशासन यो नेपालको कानुन भनेको चाहिँ के रहेछ भने होइन, एउटा अलिक चिटिक्क परेको तरुनी, अलिकति पावरवाला, अलिक ठुल्ठुला पदमा बसेका हाकिमहरू छ, यसो लसपस परेका, अझ त्यस्तो तरुनी भयो भने त अझ सुनमा सुगन्ध भने जस्तो होइन, त्यस्ता तरुनीहरूले एउटा निर्दोषलाई होइन आरोप लगाइदियो भने पनि यहाँ वर्षौँ वर्ष थुन्छन्,
तर यो गाई
बलात्कारको सिधै आरोप लगाइदिए पनि थुनिदिन्छन्, खोज तलास केही पनि छैन। पहिल्यै 1-2 वर्ष जेल भयो भने एकदम निर्दोष छ भने पनि पछि होइन 1-2 वर्ष जेलमा बिताएर आफ्नो करियर सिधाएपछि बाहिर निस्किनु पर्ने। यस्ता उदाहरणहरू हाम्रो नेपाली समाजमा धेरै छ। एउटा फतौरी टाइपका मान्छेहरूले होइन, कुनै फतौरीहरू जसको काम नै मान्छेहरूलाई फसाउने हुन्छ। 14 हाम्रो के अरे पहिला 14 अञ्चल, म 75 जिल्ला सम्झिन थालेको छु, अहिले के 7 प्रदेश 77 जिल्ला, 777 लकी 7 भनिन्छ नेपालमा, 777 छ, 7 जिल्ला ए 7 प्रदेश 77 जिल्ला, सबैको कुना कुनामा यस्ता फतौरीहरू टन्नै छन् होइन। त्यस्ता फतौरीहरूले केस हाल्यो भने एउटा निवेदन दिएको भरमा होइन निर्दोषहरूलाई समाएर जेलको कालो कोठरीमा थुनिरहेको हुन्छन्। उनीहरूलाई पाल्न पर्ने पनि के हो, हामी आफैले भने नेपाली जनताहरू त्यो जेलमा के जेलमा खाने, त्यो खाने बस्ने, त्यो त्यहाँको के अरे त्यो कम्बल सम्बल ओछ्यानहरू कहाँबाट आउँछ? हामी नेपाली जनताहरूले रगत पसिना तप तप चुहाएर कमाएर तिरेको पैसाको करको पैसाले त्यहाँ पनि जाने हो। एउटा तरुनीहरू एउटा के अरे फतौरीहरूले होइन एउटा बलात्कार भनेर हावातालमा रिस उठ्या भरमा होइन एउटा कुनै स्वार्थको भरमा बलात्कार भन्दाखेरि चाहिँ यहाँ थुनेर मान्छेहरूलाई होइन करियर बर्बाद गरिदिन्छन्, मान्छेलाई डिप्रेसनमा बाँडिदिन्छन्, परिवारहरूलाई मर्नु नबाध्नु बनाइदिन्छन्। हो अहिले शाहरुख ताम्राकारको कुरा गर्न चाहन्छु म। छोरोलाई मारियो आत्महत्या भन्छन्, यताको आत्महत्या सबै मिलेर मारेको कहाँ हो त्यो केस? शाहरुख ताम्राकारको बुढो भएका बाबुआमा, शाहरुख ताम्राकारको बाउ भनेको सानु ताम्राकार वर्षौँ 30औँ 40औँ वर्ष कलाकारिता मार्फत देशलाई सेवा गरेर बसिरहेको मान्छे, त्यस्तो मान्छेहरू होइन त्यति वृद्ध वृद्धहरू चौकीमा गएर निवेदन दिन किटानी जाहेरी, त्यो बेला किटानी जाहेरी लिँदैन यहाँ नेपालमा। कानुनले संविधानले भनिरहेछ गाई काटेर खायो भने 3 वर्ष जेल हुन्छ भनेर, किन नथुनेको के, किन नथुनेको, कसले बाँधेको छ हात? यस्तै भने यो कानुन हामीले किन मानेको, कसैले नमाने भयो। यो जुन यो लाइभ गर्ने अथवा यो भिडियो बनाउने फोटो पोस्ट गर्ने मान्छे हुन्छन् नि, यिनीहरूले कुनै दिन होइन मान्छेकै मासुमा काटेर पनि खान्छन् क्या। यिनीहरू मैले अहिले भने राक्षस हुन्, यिनीहरू दानव हुन्, यिनीहरूले होइन मान्छे काटेर पनि खान्छन्। याद गर्नुहोस्, हेर्दै जानुहोस्।
जस्तो यो घटना चाहिँ पूर्वबाटै किन सुरु भइरहेछ दाइ? धरान, झापा, त्यसपछि फेरि खोटाङमा, ल हेर्नुहोस् त,
मलाई थाहा छैन अब किन पूर्वबाट भइरहेछ होइन। अब
कि त यस्तै गर्दै सबै जिल्लामा हुने हो कि?
सुरुवात त्यहाँबाट होला नि त, सुरुवात त्यहाँबाट होला नि त।
यो त अभियान नै भित्रभित्र चलाइसके जस्तो लाग्यो त हामीहरूलाई।
धर्म परिवर्तन नै पहिला सानो सानो गाउँबाटै सुरु भयो हो, त्यहाँबाट सहरतिर आएको हो धर्म परिवर्तन। मैले त कुनै धर्मको नाम ल्याएन, किनभने मलाई कुनै धर्मको नाम लिएर, कोही मान्छे व्यक्तिको नाम लिएर, यी भरौटीहरूको नाम लिएर होइन मलाई फस्नु छैन होइन। म नाम नलिकन भन्न चाहन्छु, यो धर्मको नाममा लडाउन खोज्ने, यो जातको नाममा लडाउन खोज्नेहरू पनि होइन यो गाउँ गाउँबाट सुरु हुँदै आयो क्या, जातबाट सबै यिनीहरूको। नेपालमा के छ भने अधिकांश मान्छेहरू अलिकति शिक्षाको कमी छ नि त। यो कसले गर्दा? चोर भ्रष्टाचारी नेताहरूले गर्दा। शिक्षाको कमी भएपछि मान्छेहरू के हुन्छ भने होइन, जसले जे भने त्यही पत्याउने हुन्छ नि त। जस्तै अहिले मैले उदाहरण दिएँ, मलाई पनि भुइँचालो पछि म दुःख पाएर बस्दाखेरि मलाई पनि घरको एउटा लोभ देखाएको थियो नि त। सबैजना सही बस्ने त हुँदैन, लोभमा नपस्ने मान्छेहरू अहिले किनभने रोजगारी छैन, केही छैन। त्यस्तो बेलामा होइन एउटा हजारको नोट दिए पनि त मान्छेहरू ए हो त भन्ने हुन्छ नि त। यदि मानिलियो अब म जस्तै हिन्दू धर्म, अब जन्मजातै म हिन्दू धर्म हिन्दू भएँ होइन, तर म सबै जातलाई मान्छु। मैले अस्ति धेरै इन्टरभ्यूमा भनेको छु, मैले भिडियोमा देखाइदिएको पनि छु होइन। मेरो अधिकांश साथीहरू किराँत धर्म मान्नेहरू छन्, बौद्ध धर्म मान्नेहरू छन् होइन, क्रिस्चियन धर्म मान्नेहरू छन्। मैले पटक पटक पहिला होइन यी म जस्तो मिलेर बस्नुपर्छ भनेर मैले धेरै भिडियोमा देखाइरहेको छु कि। तर यहाँ बुझ्ने मान्छेले त्यसरी गर्छन्, तर यो शिक्षाको कमीले गर्दाखेरि र गरिबीले गर्दाखेरि होइन, एउटा हामी नेपालीहरू किन गरिब भयौँ? सबै नेताहरूले गर्दाखेरि। तर यो नेताहरूलाई त्यहाँ माथि पावरमा कसले पुऱ्याउँछ? फेरि हामी आफैले। हामी होइन 5 वर्षसम्म नेताहरूलाई गाली गर्छौँ, गाली गर्छौँ, गाली गर्छौँ होइन, यसले खत्तम पार्यो, यसले भ्रष्टाचार गर्यो, यसले ठग्यो हामीलाई होइन भन्छौँ। जब 5 वर्षपछि चुनाव आउँछ नि त्यही पार्टीहरूलाई भोट हाल्छौँ। अनि यसमा एक हिसाबले होइन हामी नेपाली जनताहरूको पनि दोष धेरै देख्छु के, यो गाई काट्नेमा पनि, यो धार्मिक र यो जातीय युद्ध फैलाउन खोज्ने डलरीहरूलाई पनि यो समर्थन, यो के भन्छ नि, यो नजानिदो पाराले समर्थन हामी आफैले गरिदिरहेको हुन्छौँ कि। तर मेरो एउटै सन्देश रहन्छ होइन, हाम्रो नेपाल भनेको पहिलेदेखि भन्छ नि 4 जात 36 वर्णको फुलबारी हो भनेर। नेपाललाई विश्वले मान्ने चिन्ने भनेको यही हो क्या। एउटा सानो देश छ तर एकदम प्रकृतिको वरदान, धरतीको स्वर्ग, सबै जातिहरू मिलेर बसेको भनेर हाम्रो देशलाई विदेशीहरूले मान्ने कारण पनि त्यही हो।
सबै जातिहरू मिलेर बसेको
हाम्रो देशमा पर्यटकहरू भित्रिने कारण पनि एउटा मुख्य कारण सानो देश, राम्रो देश, सबै जात भाषा भाषीहरू सबै मिलेर बसेको देश भनेर चिनेर उनीहरू आउने हो नि त। तर यिनीहरूले के पार्न खोज्दैछन्? यस्तै लफडा पार्न खोज्दैछन्। इन्डिया जस्तै धार्मिक युद्ध हुने हो भने नेपाल के हुन्छ? इन्डियाको ठुलो देश हो त। इन्डियाको नेपाल त त्यो नक्सा हेर्दा थाहा हुन्छ नि, इन्डिया पुरा यत्रो छ, नेपाल माथि सानो छ। इन्डियामा 140 करोड, हामी कति? 3 करोड। अब त्यहाँ इन्डियाको जस्तो हिन्दू मुस्लिम दङ्गा हुने हो भने होइन नेपालमा जनसङ्ख्या नै रहँदैन के, खरानी हुन्छ।
खरानी हुन्छ एकैचोटि।
अहिलेको जमाना को चुप लाएर बस्छ? यदि होइन यही गरिरहेछ भने, यदि अब यस्तै स्थिति आइरहने हो भने होइन, अब उसले ईश्वरले मलाई आएर खुकुरी हान्ला अरे, मैले उसलाई खुकुरी हान्दिनँ, उसले आएर तिमीलाई हान्ला अरे, तिमीले उसलाई हान्दैनौ।
यही स्थिति ल्याउनलाई यसरी
अनि यसो भएपछि होइन तिमीले उसलाई हानेपछि उसको परिवार तिम्रो दुश्मनी भयो, उसले तिमीलाई हान्यो भने तिम्रो परिवार उसको दुश्मनी भयो। अनि यहाँ त एकअर्कालाई काटमार मात्रै यिनीहरूले बनाउनु खोज्या हो। यो गाई गोरु काट्या होइन, यो मान्छे काट्नको लागि यिनीहरूले होइन एउटा जग बसाल्न खोजिरहेछन्। यिनीहरूले जग भित्रभित्रै जग हालिसक्यो। कोही एकदमै गम्भीर विषय हो।
यो एकदम गम्भीर विषय हो।
सरकार किन चुप छ, नेताहरू किन चुप छ? म जति पनि पार्टी छन् नेपालमा, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, रासोपा होस् होइन, मधेसवादी दलहरू होस् होइन, जति पनि नेपालका राजनीतिक पार्टीहरू छन्, जति पनि नेता भनाउँदाहरू छन् होइन, उहाँहरूले आएर बोल्नु पर्यो। हामी जस्तो कलाकार, तिमीहरू जस्तो युट्युबर हामी मात्र बोलेर यहाँ केही पनि हुनेवाला छैन। तर यहाँ चाहिँ के छ भने होइन, हरेक पार्टीमा सबै पार्टी नराम्रो छैनन्, सबै नेताहरू नराम्रो हुँदैनन्, राम्रा पनि छन्। राम्रा मान्छेहरू अगाडि आउनु पर्यो। यहाँ नेपालमा त नराम्रा मान्छे नेताहरू मात्रै अगाडि आउनु पर्यो क्या। यस्तै यो गाई गोरु काट्नेमा पनि होइन केही नेताहरू छन् क्या, नेता भन्छन् है, कहाँ कहाँ नेता हुन् मलाई थाहा छैन है, तिनीहरूले मैले अहिलेसम्म चुनाव जिते पनि थाहा छैन मलाई त होइन, तर योपालि जित्न सक्छ है अब 84मा केही नेताहरूसम्म नाम लिन्न क्या। यस्तो चिजमा एकदमै होइन कहीँ दङ्गा भड्किन नेपाल अलिकति बिग्रिन थाल्यो भने ती नेताहरू सबभन्दा पहिला टुप्लुक्क पुगिरहेको हुन्छन् के आफ्नो के अरे बनाइराख्नुको लागि। तर होइन त्यस्ता डलरे नेताहरू, त्यस्ता डलरे त्यो एनजिओ आइएनजिओका चोर साले गधा भाते चोर उलु पाजीहरू होइन, त्यस्ताको नियत हामी नेपाली जनताले बुझिसकेका छौँ। मैले चाहिँ 100% बुझेको छु होइन। म जस्तै बुझ्ने मान्छेहरू नेपालमा धेरै हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि यिनीहरूको अहिलेसम्म यिनीहरूको मिसन सक्सेस भएको छैन। तर यस्तै ताल हुने हो भने कुनै दिन यो देश सिद्ध्याउँछन्, यो चाहिँ लेखेर राख्नु होला।
हस्, हामी अन्तिममा छौँ, अन्तिममा केही छ भने प्लिज।
अन्तिममा त्यही हो होइन, म त जहिले पनि त्यही भन्छु नि, हाम्रो नेपाल सानो छ। हामी जस्तै हाम्रो छेउछाउमा एक ठाउँमा चिन छ, एक ठाउँमा भारत छ। विश्वको सबैभन्दा बढी दुईटा के अरे जनसङ्ख्या भएको दुईटा देशको बिचमा छौँ हामी। विशाल देश चिन र भारत, त्यहाँ एउटा सानो देश, त्यसमा हामी 3 करोड पुग्न पुग 3 करोड जनसङ्ख्या, त्यसमा पनि यो भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि आधीभन्दा बढी त विदेशी सक्यौँ। जति हामी नेपालमा छौँ होइन, नेपाल बनाउनेतर्फ लागौँ, यस्ता डलरीहरूको पछि नलागौँ। यदि पैसा दिन आउँछ भने लिइदिने, बरु खाइदिने, तर यिनीहरूको तालमा नलाग्ने क्या हो भनिदिने, पैसा खाइदिने। तर यस्तै पनि गरिरहेको छन् क्या नेपालीहरूले, नत्र त अहिले होइन मारकाट सुरु भइसकेको हुन्थ्यो। केही समय अगाडि एउटा के पाण्डे भन्ने एउटा वकिल ल्याएर प्याचा बोल्थ्यो, त्यो न्युमा यस्तै डलरहरू आएर काठमाडौँमा पुरै युद्ध बनाउन लागिसकेको थियो। तर आफै त्यहाँ हामी नेपाली जनताहरूले बुझेर होइन, यिनीहरूको नियत बुझेर त्यो आन्दोलन यतिकै मत्थर भयो। त्यसपछि हो काठमाडौँमा भएन, अब कहाँ जाने भन्दाखेरि धरान पुगे। धरानमा पनि झन्डै झन्डै वार परिसकेको थियो, तर नेपाली जनता कर्फ्यू लाग्यो, आन्दोलन भयो होइन।
कर्फ्यू नै लाग्यो,
तर नेपालीहरू कति बुझेकी छ भन्ने कुरो होइन काठमाडौँले पनि देखायो, धरानले पनि देखायो। त्यसपछि ओहो धरानमा नि भएन भने कहाँ पुगे? भद्रपुर पुगे। भद्रपुरमा पनि नेपाली जनताहरूले बुझे यी डलरहरूको नियत, त्यहाँ पनि केही पनि भएन। त्यसपछि भद्रपुरबाट कहाँ पुगे?
खोटा
खोटाङ। तर यिनीहरूले होइन सबै ठाउँमा जग हाल्दै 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 चाहिँ गइरहेछन् होइन।
पुरै डिजाइन तरिकाले।
तपाईँहरू त्यो सामाजिक सञ्जालमा हेर्नुहोस् न, अहिले मलाई कति गाली गाली गर्न आउँछ यही इन्टरभ्यूमा, तपाईँहरूको त्यो कमेन्ट हेर्नु होला। त फलानुलाई के मतलब मा मु राका पान रका पान अनेक भनेर होइन, यो के यही
दाइ गाई भनेको त आमा हो, आमा नकाट्नु भन्दाखेरि तपाईँलाई गाली आउनुपर्ने, यो कस्तो के हो यो घाँस?
नेपाल नेपाल नेपाली सबैलाई भने होइन केही तिनीहरू फेरि यिनीहरू एकदमै सामाजिक सञ्जालतिर होइन एकदमै सक्रिय हुन्छन्। फेरि यिनीहरूको होइन साइबर सेना हुन्छ क्या, जसरी नेताहरूको साइबर सेना हुन्छ नि, यिनीहरूको पनि एकदमै साइबर सेना छ। यिनीहरूको साइबर सेना छ, यिनीहरू तल आइहाल्छन् मान्छेलाई डिप्रेसन पार्ने तरिकाले। जस्तै होइन म एउटा जस्तै गाई तिमीले भन्यौ नि आमा भनेर, जस्तै हिन्दू धर्म मान्ने मान्छेहरूले गाईलाई पूजा गर्छन्, आमा मान्छन्। ल हिन्दू धर्मको कुरा छोडिदियो, अरू धर्महरूले होइन ल आमा नमानोस् आफ्नो ठाउँमा छ। राष्ट्रिय जनावर त हो नि यार, राष्ट्रिय जनावरको त इज्जत राखिदिउँ। खा हो खान त कुकुरकै मासु काटेर खाने हुन्छ, मुसाको खाने हुन्छ, खाने ठाउँ छ धेरै ठाउँ। कोरियातिर कुकुरकै मासु खान्छन्, भियतनाममा मुसाको खान्छन्, चाइनातिर मुसाको खान्छन् होइन, खाओस् क्या।
भ्यागुत्ताको खाए नि हुन्छ,
तर लाइभ गरेर होइन त्यो ए गोरु काटेर खायौँ, गाई काटेर खायौँ होइन, त्यो पुरा चिरफार गरेर अहिले फेसबुकभरि यही फोटोहरू छ, देख्दै उदेक लाग्ने, दिक्क लाग्ने होइन। यिनीहरूले गराउन खोजेकै यही हो क्या। जस्तै त्यहाँ भएर यस्तो के गरिदिएको छ थाहा छ यिनीहरूको प्लानिङ जुन नेपालको थुप्रै त्यो लाखौँ सङ्ख्यामा छ। जस्तै कोहीले मूलवासी भन्न रुचाउनुहुन्छ, कोहीले मतवाली भन्नुहुन्छ, के के भन्नुहुन्छ होइन। मैले धेरै इन्टरभ्यूमा भनेको छु, सबलाई थाहा पनि छ, म पनि आधा त्यही हुँ। मैले धेरै इन्टरभ्यूमा म पनि आधा भोटे हुँ भनेर म गर्वसाथ भन्छु त। तर त्यहाँ के गरिदिएको छ भने होइन, मेरा मामूली खलबहरूलाई होइन त्यहाँ फोटोहरूमा चाहिँ उनीहरूलाई युज गराउनु खोजिरहेको छ क्या। भने मतलब यो वर्ग जात जात भिडाउन खोजेको क्या यिनीहरूको, धर्म मात्र होइन जात जात के।
मतुवाले जातिले खान्छन् भनेर त्यो लाइफमा
मतवाली जातिहरूले खान्छन् भनेर अहिले मैले आशिकाको नाम लिएँ नि, आशिका त तामाङ हो,
उहाँले त विरोध गर्नु भएको छ।
उहाँले विरोध गर्नुभयो। ऊ यहाँ अगाडि पासाङ तामाङ बसिरहेछ, ऊ आफै मेरो इन्टरभ्यू यत्रो 20-25वटा क्यामेरा पुरा ह्यान्डल गरेर बसिरहेछ, ऊ पनि तामाङ हो। यहाँ ईश्वर यहाँ छ, यहाँ ऊ पनि तामाङ हो, के अरे मगर हो, दुइटै मेरा मामूली खलक हुन्। मलाई त होइन ऊ यहाँ अब धर्मको कुरा होइन, जातको कुरा हो। तिमी बाहुन, म छेत्री, उता यता तामाङ, यहाँ ईश्वर मगर, ऊ यता क्रिस्चियन धर्म मान्ने मान्छे छ, उता हाम्रो के अरे अब सञ्जीव के अरे अब बौद्ध धर्म। हामी यहाँ कसरी बसिरहेको छौँ यहाँ अफिसमा?
हो, हामी त मिलेर बसिरहेको छौँ।
योभन्दा अगाडिको इन्टरभ्यूमा साँच्चै यस्तै परेको थियो क्या, त्यो हामीले उता सिलौटो बेला इन्टरभ्यूमा त्यो पहिला त्यो काठमाडौँमा जुन त्यो तामाङ र मगरहरूलाई त्यो भन्यो भनेर जुन आन्दोलन भएको थियो नि, त्यो पाण्डे त्यो यस्तै फदरीले गर्दा बिग्रिने हो क्या।
भगवती पाण्डे विरुद्ध
त्यो भगवती पाण्डे हो, म त पुनम पाण्डे भन्छ, झन् पुनम पाण्डे भनेर भगवती पाण्डे वकिलनी हो है, वकिलनी जस्ता मान्छेहरूले त्यस्तो बोलिदिन्छन् क्या। अनि यस्ता कैयौँ मान्छेहरू छन् होइन जो युज भइरहेछन्, यस्ता मान्छेहरू छ। एउटा होइन नेपाली हामी संसारमा पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यो होइन, अहिले आएर के भनेर चिनिरहेछौँ, के अरे सामाजिक सञ्जालमा सबैभन्दा घिनलाग्दो कमेन्ट गर्ने भनेर चिनिरहेछौँ। के मजा आयो त्यो? अस्तिको रिसर्चमा पहिला पहिला सबैभन्दा संसारको प्रदूषित सहर कहाँ भन्दा काठमाडौँ, त्यो मात्र आइरहेको हुन्थ्यो नि त।
विश्वकै गरिब भित्र पनि पर्न थालिसक्यो।
गरिबमा नि त उल्टोबाटै खै कति 10-20मा आउँछ।
अर्थतन्त्र धराशय स्थितिमा छ।
सबैभन्दा प्रदूषित सहरमा काठमाडौँ। अहिले हुँदा हुँदा अस्तिको रिसर्चमा सबैभन्दा घिनलाग्दो मान्छेहरू नेपाली भनेर आइदियो। सबै त घिनलाग्दो छैन नि त। तपाईँ हामी जस्ता मान्छे यहाँ कैयौँ छन् यो इन्टरभ्यू हेर्नेहरू होइन, तर त्यस्ता सामाजिक सञ्जालमा त्यो अनेकौँ त्यो के केमा पुरुषार्थ गरे जस्तो क्या। पहिला हामी नेपाली गोर्खालीहरू होइन खुकुरी नचाको भरमा होइन संसारमा आफ्नो एउटा खुट्टा जमाएर बसेका मान्छे हौँ, तर अहिले होइन कमेन्टमा रागाबान रगाबान मुमा भा के अरे भा र के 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 अनि यस्तो छ होइन। अब त्यही हो, अब यसरी नै नाम नेपाल कमाउने हो भने अब गर्दै जानुहोस्। अब यस्तै ताल हो भने अब हामीले तपाईँ हामीले पनि अब देश छोडेर जानुपर्ने हुन्छ होइन। यो नेताहरूले गराउनु खोजे पनि त्यही हो, अब यस्तै छ। तर यदि होइन देशमा कानुन छ, न्याय छ, प्रशासन छ भने होइन यो हावामा होइन कुनै केटीले होइन आरोप लागेको भरमा केटाहरूको जिन्दगी बर्बाद पारेर बलात्कारको आरोपमा लगेर थुन्ने मात्र होइन होइन, यस्ता राष्ट्रिय जनावरहरूलाई मारेर सामाजिक सञ्जालमा विज्ञापन गर्दै हिँड्ने मान्छेहरूलाई नै समाएर जुन 3 वर्षको जुन सजाय छ नि 24 घन्टामा यहाँ नेपालमा समाउने यो आरोप
24 घन्टाभित्र विश्वको उत्कृष्ट पुलिस भनिन्छ सर फेरि तपाईँ।
त्यो त म पनि मान्छु, उहाँहरूलाई आदेश आउनु पऱ्यो नि त। प्रहरीहरू पनि त उहाँहरूको लागि त जकडेर राख्दै हुन्छ जन्जिरमा। तर
यसमा गृह मन्त्रालयले पनि विशेष पहल चाल्नुपर्छ है।
सबै गृहमन्त्री, प्रहरी, प्रधानमन्त्री अनि सबै राजनीतिक सबै दलहरूले बोल्नु पर्यो भन्दैछु कि म त।
अहिले खै त सर, ल हेर्नु त, अहिले एकजना राजनीतिक दलले बोले होइन,
खै खै अब यी नेताहरूको होइन, नेताको कुरा छोडिदिउँ होइन, मन्त्रीका कुरा छोडिदिउँ होइन, यिनीहरूका परिवार, यिनीहरूको आफन्त जति छ नि सबै विदेशमा छ कि, सबै विदेशमा सेटल छ।
छोरा छोरीहरू सबै विदेशमा, आफू एकजना सांसद छ,
छोराछोरी त जानिने भयो होइन, साला साली, सालीको बोयफ्रेन्ड, ऊ आफ्ना गर्लफ्रेन्ड, अझ गर्लफ्रेन्डहरूलाई विशेष मान्यता रहेछ। मैले धेरै जस्ता मान्छे चिनेको छु कि कुन दिन रिस उठ्छ साला सबको पोल खोल्छु कि म। गर्लफ्रेन्डहरू त झन् एकदम मुटुमै बसेको जस्तो के, गर्लफ्रेन्डका त होइन 3 पुस्ता 7 पुस्ता विदेशमा पठाएको छन् यिनीहरूले। हामी कुनै देशमा होइन घुम्न जानलाई होइन हाम्रो भिसा लाग्दैन, हाम्रो तपाईँ हामी सर्वसाधारणको होइन, यी नेताहरूको कहाँबाट पावर लाउँछन्।
गर्लफ्रेन्ड जति विदेशमा।
गर्लफ्रेन्ड मात्र होइन भने गर्लफ्रेन्ड त यी नेपालमा, गर्लफ्रेन्ड यहाँ च्यापेर बस्नु परेन। स्वाइनी छोरछोरी त विदेशमा पठाइसके, गर्लफ्रेन्डसँग मोज गर्नु परेन। गर्लफ्रेन्डका मान्छेहरू के, गर्लफ्रेन्डका सबै आफन्तहरू कैयौँ नेताहरू मेरा साथीहरू छन् नि त, कुन दिन पोल खोल्छु के म सबै।
प्रमाण छ तपाईँहरूसँग,
अब यिनीहरूको होइन मेरै साथीहरू होइन, मलाई थाहा छ नि त यिनीहरूको गर्लफ्रेन्ड को को छन्, कुन कुन होटेल जान्छन्, कतिले घरै रिजर्भ गरेर राखेका छन्, यिनीहरूको घर टनाटन छ नि त, ठाउँ ठाउँमा घर छ यहाँ नेपालमा। मै गएको छु कयौँ यिनीहरूको अखाडामा। अनि यिनीहरू त देशको मायै छैन, यिनीहरू त होइन लुट्न सकुन्जेल लुटिरहने हो, खाइरहने हो, खाइरहने हो होइन। जब देश सिद्धिन्छ नि, श्रीलङ्काको त्यो नेताहरू भागेको थियो, यिनीहरू भागेर विदेशमा बनियो। तर श्रीलङ्काको राष्ट्रपति कहाँ छ अहिले, कसैलाई थाहा छ? कुन चाहिँ कुनामा गएर रिल्याक्स तालले होइन तरुनी च्यापेर बसिरहेछन्। यी नेताहरू पनि त्यही हो, दुःख पाउने को तपाईँहरू हामी हो। ए हो त, यी नेताहरूको तालमा, यी डलरेहरूको तालमा होइन लाएर होइन तपाईँ हामी भिड्नु एकदमै मूर्खतापूर्ण कुरा हो भन्न चाहन्छु।
नागरिकले दुःख पाउने।
र जति पनि साथीहरूले होइन अब के गर्नु एउटा होइन त्यो जो गाई गोरु काटेर जुन यो विज्ञापन गरिरहनु भएको छ नि, उहाँहरूको पनि म सिधै विरोध गर्नुभन्दा नि म के भन्छु भने होइन, उहाँहरूको पनि के बाध्यता छ कि मलाई थाहा छ, किनभने उहाँ नेपालमा हुनुहुन्छ। नेपालमा बस्ने जति पनि नेपालीहरू छौँ नि, नेताका आसेपासे बाहेक, नेताहरू मन्त्रीहरू र यिनीहरूका चम्चा चम्चीहरू बाहेक सबैको प्रायः जसो बेरोजगार छन्। बेरोजगार भएपछि भात त खानु पर्यो, आफ्नो परिवारको पेट पनि पाल्नु पर्यो। अब यिनीहरूले होइन गाई काट, पुरा विज्ञापन गर, यति गर, तँलाई यति पैसा दिन्छु। यहाँ त लाखौँ करोडौँको कुरा छ, यिनीहरूले त खर्च गर्छन्। अब उनीहरूलाई पनि एउटा बाध्यता छ नि त, किनभने रोजगारी खोज्दैछ। मैले धेरैपटक म आफ्नै उदाहरण दिएको छु क्या, जयकिशन बस्नेत 150वटा भन्दा बढी फिल्म खेलिसक्यो, 50औँ फिल्म निर्माण गरिसक्यो। अहिले म आफैलाई मेरो परिवार पाल्नलाई तौतौ छ, सबै ऋण गरेर। त्यो फेरि होइन ब्याङ्कको ब्याजको ऋण होइन, ब्याङ्कमा त 18% भन्छन्, 16% भन्छन्, तर त्यति बेला 36% नै पुग्छ होइन। यो ऊ भनेर जोड्छन् तिनीहरूले, लास्टमा हेर्दा 36% भन्दा बढी नाग्छ, त्यो त मलाई पनि थाहा छैन। तर मैले जहाँ जहाँ मैले पैसा ल्याएको छु नि साथीभाइहरूसँग ऋण, लिखित र चेक यस्तो तालले दिनुपर्छ कि होइन, त्यसलाई ब्लड मनी भनिन्छ कि मिटर ब्याज। त्यस्तो पैसा लिएर अहिले होइन आफ्नो र परिवारहरूको पेट पाल्नु परिरहेछ। मेरो हालत यस्तो छ। पहिला पहिला म अमेरिकाको ग्रिन कार्ड च्यात्ने मान्छे, म जाँदिनँ अमेरिका भनेर होइन, ग्रिन कार्ड आउँदाखेरि चाहिएन तिमीहरूको ग्रिन कार्ड भनेर म अमेरिका नगएको मान्छे। युरोपको त्यत्रो देशहरू पुगेँ, पछि मैले कार्डै पाइदिएको नि होइन, ल चाहिएन तिम्रो कार्ड भनेर मैले युरोपमै छोडेर नेपाल फर्केको मान्छे। घुमेर आएँ 20-22 देश होइन, तर म नेपालमै के गर्छु भनेर मान्छे हो नि। मैले सानै बच्चा बेलादेखि मेरो छोरी जानवी बस्नेत, मेरो छोरो प्रवीण बस्नेतलाई होइन सानैदेखि के संस्कार दिएँ भने होइन, सबै अहिले विदेश जाने एकदम चलन थियो नि त अहिले त। यिनीहरूलाई चाहिँ मैले के गरेर हुर्काएँ भने होइन, विदेश जानुहुन्न, नेपालमै केही गर्नुपर्छ। त्यसरी मैले हुर्काएँ। जानवी र प्रवीण पनि उनीहरूले विदेश जान कहिले पनि खोजेन, तर अहिले बाध्यतावश म आफैले अस्ति मेरै मोबाइल टिभीको भिडियोमा मैले उनीहरूलाई होइन हातै जोडेर भनेको छु कि तिमीहरू नेपालमा नबस, तिमीहरू विदेश जा, अमेरिका जान्छस्, अमेरिका जान्छस्, जापान जान्छस्, कोरिया जान्छस्, कहाँ जान्छस्, के मिलाउनु पर्छ मिलाउँ भनेर मैले उनीहरूलाई भन्नु पर्यो। कहीँ जानु पाएन भने खाडी मुलुक गए नि हुन्छ बरु, दुबई जा, कतार जा, साउदी जा, त्यहाँ पनि जानु पाइने छ भने इन्डिया जा। अब नेपालमा कामै छैन। अब यो दसैँ तिहार नजिकिरहेको छ होइन, मेरो आफ्नै ठेगान छैन। दसैँ तिहार मानेर सायद म आफै विदेशिन्छु जस्तो लागिरहेछ। हुन त तिनवटा फिल्मको घोषणा गरिरहेको छु होइन, तिनवटा फिल्मको सुटिङ गरौँ भने फिल्म बनाउँ भने कसको लागि बनाउने? हाम्रा जति पनि दर्शक छन् अहिले प्रायः सबै विदेशमा छन्। नेपालमा हलमा जति पनि फिल्म चल्छ होइन, सीमित दुई चारवटा फिल्म बाहेक सबै गोलखाडी हो। किनभने होइन यहाँ नेपालमा जति पनि मान्छे छन् उनीहरू होइन शाहरुख खानका फ्यान, सलमान खानका फ्यान, अक्षय कुमारका फ्यान, ऋतिक रोशनका फ्यान, रणबीर कपुरका फ्यान होइन, आलिया, क्याट्रिना। अब यहाँ नेपालमा कसको हाम्रो यताको फ्यान कोही फ्यान नै छैन, यहाँ चलाउने फ्यानहरू चलाए मात्रै हो। अब त्यो कारणले गर्दाखेरि म आफै नै सोध्दैछु है, अब अस्ति तिनवटा फिल्मको घोषणा गरिहालेँ होइन, अब फिल्म बनाऊ कि होइन दसैँ तिहार मानेर विदेशी हौँ होइन, म पनि सोचमा छु। जानवी र प्रवीणलाई त मैले जाने भनिदिइसकेँ होइन, जयकिशन बस्नेत पनि अब यस्तै तालो भने होइन, अब के गर्ने, अब गर्नै अब ठाउँै छैन। फिल्म बनाऊ, अल नेपालमा चलाउँदाखेरि 2 लाख रुपियाँ आउँदैन। फिल्म बनाउन सबै बजेट बढाइ बढाइ छ, अहिले 3 करोड घटी नेपाली फिल्म च्याउनै पर्दैन सुटिङ गर्नलाई। 3 करोड खर्च गरेर 2 लाख पनि आउँदैन भनेपछि किन फिल्म बनाउनु फेरि? अब एकदमै होइन
भयावह स्थिति सिर्जना हुँदैछ अब नेपालमा भन्दै खोज्नु।
भइसक्यो भइसक्यो भइसक्यो। मेरै उदाहरण दिइरहेको छु, 150वटा फिल्म खेलिसकेका मान्छे, 50औँ फिल्म आफैले लगानी गरेर फिल्म बनाइसके निर्माता, म निर्देशन पनि गर्छु। म एउटा एक्लो नेपालको यस्तो कलाकार हुँ जसले 26वटा विधामा काम गर्छ। 26वटा विधामा काम गर्ने मान्छे अब सरेन्डर गरिसक्यो, हात उठाइसक्यो। अब अन्य मान्छेहरूको हालत के होला? अनि त्यो बिचराहरूले त्यो गाई गोरुको त्यो फोटो नहालेर के हालोस् त? उनीहरूलाई पनि त्यो देखाउन त मन थिएन होला नि त, उनीहरूलाई पनि होइन जुत्न मन थिएन होला नि त। यो सबै खेल होइन, त्यो भिडियो बनाउने, त्यो फोटो हाल्ने होइन, त्यो खाने, त्यो सुकुटी बनाएर सेकुवा बनाएर खानेको जति गल्ती छ नि, त्योभन्दा ठुलो गल्ती दलरीहरू र नेताहरूको छ क्या। कुनै दिन यस्तो दिन आउँछ, हेर्दै जानुहोस् होइन, कुनै दिन हामीले देख्छौँ होइन, तब हामी जिउँदै रह्यो भने होइन, नेपालमा यस्तो दिन आउँछ कि नेपाली नेपाली एकअर्कालाई काट्न थाल्छन्।
त्योभन्दा बरु होइन भ्रष्टाचारी नेताहरूलाई काट्ने चाहिँ आइदियो हुन्थ्यो कि बरु। त्यसमा म आफै पनि जान्थेँ। हामी नेपाली नेपाली चार जात 36 वर्ण लड्ने होइन क्या, जसले नेपाल र हामी नेपालीहरूलाई लुटेर होइन आफ्ना आफन्तहरू चाहिँ सबै विदेशमा, अनि उनीहरू चाहिँ यहाँ देशमा लुट्नलाई मात्रै यिनीहरू नेताहरू बसिरहेछन् क्या। मैले यहाँ मै हो भन्ने नेताहरू देखाएको छु, ए खोक्ने भाषण चाहिँ होइन यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु होइन, तर अमेरिकामा कोहीको अस्ट्रेलियामा कोहीको क्यानाडामा होइन छोरी पाँच छोराछोरी पाँचजना छ भने पाँचैजनाको बङ्गला विदेशमा अमेरिकामा, दुईवटा छोरी छ भने दुइटै छोरीको नाममा बङ्गला, कहाँबाट आयो त्यो? अहिले यिनीहरूले होइन पहिला पहिला नेपालमा घर राख्थ्यो नि, नेपालमा घर त छँदैछन्, यिनीहरूको मोज गर्ने ठाउँ भएको छ अहिले यिनीहरूको होइन, सबै यिनीहरूले विदेशमा घर बङ्गला खरिद गरिसकेका छन्, व्यापार व्यवसायहरू बढाइसकेका छन्। यिनीहरूले हामी नेपालीहरूलाई फसाउँछन्, नेपाललाई फसाउँछन्, तपाईँ हामी हेरेर।
हामीलाई लाग्छ
त्यही भएर बेलैमा सचेत हौँ भन्न चाहन्छु। अन्त्यमा यो मेरो भनाइ, हामी नेपालीहरू एकअर्कासँग नजुधौँ, यस्ता हाम्रो राष्ट्रिय जनावरलाई इज्जत गरौँ होइन, त्यही भन्न चाहन्छु। हस्त नमस्ते,
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।